कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने १ सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन। नेपालले 1 इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। अनि यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुँदैन। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। संवेदनशील पनि बनाएको छ, किनकि राष्ट्रको प्रमुख जिम्मेवारी लिएको कार्यकारी प्रमुखले नेपाललाई एउटा सीमा मिच्ने देशको रूपमा जसरी चित्रित गर्नुभयो, यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु मैले।
के छ तपाईँहरूले अब त्यो भूमि कहाँ कहाँ मिचिया रहेछ भनेर माग्ने तयारीमा हो तपाईँहरू?
त्यो त दिनुपर्छ।
जवाफ माग्ने तयारी।
किन दिनुपर्छ भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले 1 इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले, कुनै प्रमाणले आजसम्म 1 इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नु भएको हो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो, धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने 1 सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुँदैन। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो कुरा।